यसलाई हेरौँ। यो एज अ रिपोर्ट नै हामीले यहाँ राखिरहेको छौँ। यो रेकर्ड भन्दा पनि यसलाई हामी रिपोर्ट भन्न मिल्छ। अब यो रिपोर्टबाट हामीले फेरि अर्को टाइपको रिपोर्ट बनाउन चाह्यौँ भने हामीले यसबाट अर्को रिपोर्ट बनाउन हामीलाई धेरै गाह्रो हुन्छ। यसलाई हामी स्प्लिट गर्नुपर्ने हुन्छ, टुक्रा टुक्रा गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले यो चाहिँ एउटा समराइज डेटा हो, यसलाई हामीले चाहिँ फुकाउनु पर्ने हुन्छ। समरीबाट चाहिँ हामीले यसलाई फुकाउनु पर्ने हुन्छ भन्नाले यसलाई हामी रेकर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो एज अ पिभट छ, यसलाई हामी अनपिभट गर्नुपर्ने हुन्छ। एक्सेलमा अनपिभट गर्ने अप्सन छैन। हामी यसलाई लिएर जान्छौँ पावर क्वेरी एडिटरमा। पावर क्वेरी एडिटरमा लैजानको लागि यो रेन्जलाई हामीले टेबलमा कन्भर्ट गरिएको हुनुपर्छ, होइन भने हामी टेबल अथवा रेन्ज भन्ने बित्तिकै यसले टेबलमा पहिला कन्भर्ट गर्नु भन्छ। क्रिएट टेबल ठिकै छ। My table has headers, हाम्रो टेबलमा हेडर छैन, यसलाई हामी हेडर मान्न मिल्दैन। हामीले टेबलमा कन्भर्ट गर्ने बेलामा मर्ज गरिएको फिल्डहरू छन् भने त्यसलाई हामी हेडरमा राख्न मिल्दैन। टेबलमा हेडर छैन भने ओके। हामी आइपुग्यौँ पावर क्वेरी एडिटरमा है। अब हेडर छैन भनेपछि क्रिएट टेबल गर्ने बेलामा टेबल कोलम 1, कोलम 2, कोलम 3 भएर यसरी आएको हुन्छ है। यो हामीले हाम्रो टेबललाई हेर्ने हो भने हेडर छैन भनेपछि यसले हेडरको रो एउटा इन्सर्ट गरिदिन्छ, कोलम 1, कोलम 2 भनेर। हामीलाई योसँग खासै मतलब छैन, त्यो भएर जेसुकै होस् त्यसलाई मैले छोडिदिएँ। अब कसरी यसलाई अनपिभट गर्ने त? अनपिभट कसरी गर्ने? अनपिभट गर्नुभन्दा अगाडि हामीले यो दुईवटा जुन रेकर्ड छ नि 1 र 2, यो खासमा टाइटल हो, कोलमको हेडर हो, तर यो चाहिँ एज अ रेकर्ड हामीले यहाँ पाइरहेको छौँ, रेकर्ड जस्तै पाइरहेको छौँ। यसलाई हामी कसरी हुन्छ हेडरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, तर दुईवटा रोलाई हामी हेडरमा कन्भर्ट गर्न सकेनौँ है। दुईवटा रोलाई त हेडरमा कन्भर्ट गर्न मिलेन। हामीले यसलाई मर्ज गरेर यसमा कन्भर्ट गर्न मिल्छ, तर हामीले रोलाई मर्ज गर्न मिल्दैन, कोलमलाई हो मर्ज गर्ने। त्यसो भने हामीले यसलाई ट्रान्सपोज गरौँ। ट्रान्सपोज जुन अहिले भर्टिकल छ यसलाई हामी होरिजेन्टल बनाइदिउँ। ठिक अपोजिटमा हामीले चाहिँ यो टेबललाई राख्यौँ भने यो रोमा भएको कोलममा जान्छ। त्यसको लागि हामी ट्रान्सफर्म अनि ट्रान्सपोज है, मैले यसमा क्लिक गरेँ, मैले जे थियो टेबल त्यसलाई ट्रान्सपोज गरेँ। हाम्रो उद्देश्य यो जुन रोमा थियो अहिले कोलममा आयो, यो नल अनि ब्रान्च, न्यु रोड अनि नल, नल भनेको खाली, क्षेत्रपाटी अनि यो खाली, भक्तपुर यो खाली। यो खासमा दुईटा अलग अलग कोलम हुन्, यो अलगै कोलम हो, यो अलगै कोलम हो। अहिले हामीले यसलाई ट्रान्सपोज गर्यौँ, त्यो भएर यो चाहिँ हाम्रो रोतिर आइरहेको हो। यसलाई हामीले चाहिँ पहिला यो फिल गराउँछौँ, जहाँ डेटा छैन फिल गराउँछौँ। अनि यो पनि हो अर्को चाहिँ रोमा आएको, यो एउटा रोमा आएको, यो अर्को रोमा आएको थियो। हामी यसलाई मर्ज गरिदिन्छौँ अब, तर मर्ज गर्नुभन्दा अगाडि यो खाली भएकोलाई चाहिँ हामी फिल गराउँछौँ है। फिल गराउने भन्नाले यो न्यु रोड क्यास सेल्स अनि न्यु रोड नै क्रेडिट सेल्स हो, यहाँ पनि न्यु रोड नै हो। क्षेत्रपाटी क्यास सेल्स अनि क्षेत्रपाटीकै क्रेडिट सेल्स हो, त्यो भएर हामीले यसैलाई नै तल फिल गराउँदा हुन्छ, यसैलाई नै तल फिल गराउँदा हुन्छ। फिल ट्रान्सफर्ममा फिल अनि डाउन हामीले फिल गरायौँ है। अब यो कस्तो थियो सुरुमा, एकचोटि म फर्स्टको स्टेजमा जान्छु है। यो डेट अनि खाली अनि मन्थ अनि ब्रान्च अनि क्यास सेल्स अनि न्यु रोड अनि क्रेडिट सेल्स अनि खाली, यस्तै त थियो नि, त्यसलाई हामीले फिल गरायौँ। अब यो दुईटालाई हामी मर्ज गर्छौँ। दुईटालाई मर्ज गर्नु भनेको यो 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 मर्ज हुनेवाला छ। अब यो मर्ज हुन्छ, यो मर्ज हुन्छ, यो मर्ज हुन्छ। मर्ज भएपछि दुईवटा रो एउटै हुन्छ, त्यसलाई हामी हेडरको रूपमा प्रमोट गर्छौँ अनि हामीसँग एउटा हेडर हुन्छ, बाँकी रेकर्ड हुन्छन् है। त्यसको लागि पहिला हामी यसलाई अनि यसलाई दुईवटालाई हामी मर्ज गर्छौँ, मर्ज कोलम। अनि मर्ज गर्ने सिम्बोल नि कुनै एउटा राखिदिउँ, पछि त यसलाई हामी फेरि छुटाउनै पर्छ। अहिले मैले कमा लिएँ, branch comma month, new road comma cash sales यस्तो हुन्छ, त्यस्तै रहोस् अहिलेको लागि। ओके, यो हामीले दुईवटा रोमा भएकोलाई एउटै रोमा ल्यायौँ है, अहिले कोलममा, तर वास्तवमा चाहिँ यो के थियो, रोमा थियो। अब यसलाई हामी फेरि ट्रान्सपोज गर्छौँ। मैले यसलाई ट्रान्सपोजमा फेरि क्लिक गरेँ। यो जुन दुईवटा रोमा भएको रेकर्ड छ नि, यसलाई हामी एउटै रोमा ल्यायौँ। अब यसलाई हामीले हेडरको रूपमा प्रमोट गर्न सक्छौँ नि हैन। Use first row as header, use first row as header. मैले त्यसलाई अब हेडरको रूपमा कन्भर्ट गराएँ है, हेडरको रूपमा हामीले कन्भर्ट गरायौँ। अब बाँकी हामी पछि मिलाउँला। मेन हाम्रो यो जति पनि यसरी कोलममा गएका जुन फिल्डहरू छन्, यो खासमा हामीलाई रोतिर रेकर्डको रूपमा ल्याउनु छ। यहाँदेखि उताको अनपिभट गर्नु छ, यहाँदेखि उताको सबैलाई। त्यसो हो भने यो अनि यो दुईवटा सेलेक्ट, त्यस पछाडि अनपिभट अदर कोलम्स है। यसलाई अनपिभट गर्ने होइन कि यो बाहेक अरूलाई चाहिँ अनपिभट अदर कोलम भने मैले। अब हेर्नुहोस् त, जुन कोलमतिर थियो त्यो चाहिँ अब हाम्रो रेकर्डमा आयो। यसलाई हामी अब स्प्लिट गर्छौँ, एउटा ब्रान्च हो, अर्को पेमेन्ट मोड हो। यसलाई मैले स्प्लिट गर्नको लागि स्प्लिट कोलम बाई डिलिमिटर अनि कमा हो हाम्रो डिलिमिटर। ओके, यो हाम्रो ब्रान्च भयो, यो हाम्रो पेमेन्ट मोड भयो, यो हाम्रो डेट हो, यसलाई डेट फर्मेटमा राखिदिउँ, डेट। र यहाँनिर चाहिँ मैले भने डेट, यो हाम्रो मन्थ हो, यो हाम्रो मन्थ हो, यो हाम्रो ब्रान्च हो, यो हाम्रो पेमेन्ट मोड हो र यो हाम्रो सेल्स हो है, सेल्स हो। र यो होल नम्बरमा छ, ठिकै छ। यो टेक्स्टमा, यो टेक्स्टमा, यो टेक्स्टमा, यो डेटमा। ओके, अब हामी टेबलको नाम चेन्ज गर्छौँ, फाइनल डाटा भनेर मैले राखेँ। अब यसलाई हामी होम अनि क्लोज एन्ड लोड अनि क्लोज एन्ड लोड गरिदिन सक्छौँ। हामीले अब यसलाई चाहिँ स्प्लिट गरायौँ एज अ रेकर्ड, अनपिभट हामीले गरेको हो। अब यसबाट चाहिँ हामी जस्तो भन्यो त्यस्तै रिपोर्ट फेरि बनाउन सक्छौँ। यो त हाम्रो अनपिभट भयो रेकर्ड। अब हामीले के कस्तो चाहिन्छ त्यस्तै हामीले बनाउन सकिहाल्छौँ। Insert pivot table, pivot table, र मलाई एक्जिस्टिङमै चाहियो, यहाँ चाहियो, ओके है। अब कुन फिल्ड कहाँ राख्ने, ब्रान्चलाई कता राख्ने, पेमेन्ट मोडलाई कता राख्ने, सेल्सलाई कहाँ राख्ने, हामी जस्तो भन्यो त्यस्तै फेरि रिपोर्ट बनाउन सक्छौँ। यही रिपोर्ट यदि हामीले यसबाट बनाउनु परेको भए हामीलाई त्यो रिपोर्ट बनाइरहन एकदमै झन्झटिलो हुन्थ्यो। र यति मात्रै होइन कि हामीले यसलाई तुरुन्तै चेन्ज गर्न चाह्यौँ भने पनि हामी सजिलैसँग यसलाई फेरि चेन्ज गर्न सक्छौँ।